दर्शकबिन, विश्वभरि महामारी मच्चाइरहेको कोरोना भाइरस कोभिड-19 को सनसनीपूर्ण खबरसँगै विविध खबर लिएर उपस्थित भएको छु। दर्शकबिन, पछिल्लो 24 घण्टामा नेपालमा 201 नयाँ कोरोना संक्रमित थपिएका छन्। थपिएका सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2300 पुगेको छ। बुधबार नियमित मिडिया ब्रिफिङमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो 24 घण्टामा थप 201 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाएको हो। थपिएका नयाँ संक्रमितहरूमा धनकुटा, सप्तरीका एक एक जना, ताप्लेजुङका 3 जना, पाँचथरका 1 जना, पर्साका 7 जना, दैलेखका 1 जना, सल्यानका 3 जना, मोरङ र झापाका दुई दुई जना, तेह्रथुमका 1 जना, सुनसरीका 8 जना रहेका छन्। त्यसैगरी कैलालीका 3 जना, डोटीका 2 जना, कपिलबस्तुका 69 जना, पाल्पाका 2 जना, रूपन्देहीका 26 जना, महोत्तरीका 9 जना, दैलेखका 6 जना, कालीकोटका 7 जना, दाङका 8 जना, प्युठानका 2 जना, धनुषाका 1 जना, काठमाडौँ मेडिकल कलेज र टोखाका गरी 3 जना, नवलपरासीका 8 जना, रौतहटका 11 जना, रूपन्देहीका 1 जना, सर्लाहीका 15 जना, सिन्धुपाल्चोकका 1 जनामा पनि कोरोना संक्रमण देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिएका छन्। यस्तै मुलुकभर क्वारेन्टाइनमा रहनेको संख्या 1,55,868 रहेको छ। 24 घण्टामा डिस्चार्ज हुनेको संख्या थप 12 जना रहेका छन्। हालसम्म निको भएर घर फर्कनेको संख्या 278 पुगेको छ। मन्त्रालयका अनुसार बुधबारसम्म नेपालमा आरडिटी विधिबाट 1,20,379 नमुना परीक्षण भएका छन्। पीसीआर विधिबाट भने हालसम्म 80,267 परीक्षणहरू गरिएका छन्। हालसम्म कोरोना संक्रमणले सिन्धुपाल्चोकमा 1, बाँकेमा 1, गुल्मीमा 1, बाराका 1, ललितपुरका 1, अर्घाखाँचीमा 1, दैलेखमा 1, बाजुराका 1, दोलखाका 1 गरी 9 जनाको मृत्यु भएको छ। त्रिवि शिक्षण अस्पतालमा उपचाररत एक कोरोना संक्रमितको मृत्यु भएको छ। 76 वर्षीय पुरुष अस्पतालको आइसियुमा उपचाररत थिए। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार दोलखा घर भएका उनको उपचारका क्रममा मृत्यु भएको हो। डाक्टर देवकोटाका अनुसार ब्रेन हेमरेज स्ट्रोक भएका ती पुरुष सुरुमा उपचारका लागि काठमाडौँ मेडिकल कलेजको शिक्षण अस्पतालमा भर्ना भएका थिए। 15 गते शव परीक्षणका क्रममा कोरोना पोजिटिभ देखिएपछि थप उपचारका लागि त्रिवि शिक्षण अस्पताल लगिएको थियो। आइसियुमा उपचारका क्रममा नै उनको निधन भएको डाक्टर देवकोटाले जानकारी दिएका छन्। दर्शकबिन, रुकुम जाजरकोट घटनाका विषयमा पहिलोपटक प्रहरीले आफ्नो कुरा सार्वजनिक गरेको छ। जाजरकोटका डीएसपी किशोर कुमार श्रेष्ठले सो घटनामा अहिलेसम्म के भएको छ भन्ने विषयमा केही कुरा खुलाएका छन्। उनले सामाजिक सञ्जालमा आएका मनगढन्ते कुराहरूप्रति भने गुनासो गरेका छन्। नवराज विकको परिवारका सदस्य र उनको प्रेमिका भनिएकी युवतीका परिवारका सदस्यसँग कुरा गरेर आफू खुसी समाचार बनाइरहेका छन्। प्रहरीले यो घटना केटी भगाउने विषयमा भएको परिष्कृत रूप भएको बताएको छ। स्थानीयले लखेटेर लैजाँदा केहीलाई कुटिएको, केही आफै नदीमा हाम फालेको अवस्था देखिएको प्रहरीले जनाएको छ। यो विषयमा सम्बन्धित पक्षबाट जाहेरी आइसकेको, सबै मृतकको पोस्टमार्टम रिपोर्ट आइसकेको र घटनाको अनुसन्धान सुरु भइसकेको प्रहरी डीएसपी श्रेष्ठले बताएका छन्। केटाकेटी आफू खुसी गरेको निर्णय नै समस्या भएको प्रहरीको भनाइरहेको छ। अभिभावकको निर्णय बिना उमेर नपुगेको आफू खुसी निर्णय गर्दा यति ठुलो समस्या निम्तिएको प्रहरीको प्रारम्भिक प्रतिक्रिया रहेको छ। यो घटनाका बारेमा विभिन्न कुराहरू बाहिर आएका छन्। नवराज विकले आफ्नो प्रेमिका भगाएर ल्याउन आफ्ना साथी जम्मा गरेर केटीको घरतिर गएको देखिन्छ। प्रहरीले भनेका छन्, केटीको घर पुगेपछि केटीको आमाले गाली गलौजा गरेपछि फर्किएका युवाहरूलाई स्थानीयले लखेट्दै लैजाँदा उनीहरू भाग्दै गएर नदी छेउ पुगेका छन्। सो क्रममा केहीलाई कुटपिट भएको छ। कतिपय केटाहरू आफू जोगिन आफू जोगिन नदीमा फसेका छन्। कति नदीमा पार भए भने कति पार हुन नसकेको देखिन्छ। उनीहरू एकै ठाउँबाट जम्मा भएको।
नभई बीचबीचमा जम्मा भएर गएका कारण प्रहरीले बाटोमा नदेखिएको बताएका छन्। नवराजले साथीलाई फोन गरेर बोलाएका कारण एक्ला एक्लै केटाहरू रुकुम नजिकै जम्मा भएको देखिन्छ, उनले भने। त्यसैले प्रहरीले देखेन। बाहिरी कुरामा विश्वास नगर्न प्रहरी डीएसपीले भने। प्रहरी घटनास्थलमा पुग्दा शव हात बाँधिएको अवस्थामा नभएको बताएका छन्। पिटेर हत्या गरिएको हो वा कसरी निधन भयो भन्ने विषयमा अनुसन्धानपछि मात्रै खुल्ने बताएका छन्। सबैको पोस्टमार्टम रिपोर्ट नआएका कारण घटनाका विषयमा त्यसै भन्न नमिल्ने बताएका छन्। सर्वसाधारणले अनुमान गरेका आधारमा प्रहरीले बोल्न नमिल्ने भन्दै उनले पोस्टमार्टम रिपोर्टका आधारमा मात्र अनुसन्धानलाई अघि बढाएको बताए। उनले घटनाको हरेक एङ्गलबाट अनुसन्धान भइरहेका कारण अन्दाजका भरमा केही भन्न नमिल्ने बताएका छन्। उनले सीआईबी गृह मन्त्रालयको महासचिव उच्च स्तरीय टोली र स्थानीय प्रहरीले छुट्टा छुट्टै अनुसन्धान गरिएको बताएका छन्। उनले अहिलेसम्म घटनामा संलग्न भएको अभियोगका 18 जना पक्राउ परेको र थप 2 जना फरार रहेको बताएका छन्। दर्शकबिन, छिमेकी मुलुक भारत रिसाएको रूप प्रस्तुत गरेको छ। नेपाल र चीनलाई लक्षित गर्दै उसले कडा चेतावनी समेत दिएको छ, जसले अब के हुन्छ भन्ने प्रश्न जनस्तरमा उठेको छ। छिमेकी राष्ट्रसँगको विवादमा भारतीय गृहमन्त्रीले अहिलेसम्मकै कडा अभिव्यक्ति दिएका हुन्। उनले कसैको सीमा मिचेका छैनौँ, हाम्रो सीमाको सम्मान नगर्नेलाई सबक सिकाउन पछि हटेका छैनौँ भन्दै कडा कूटनीतिक अभिव्यक्ति दिएका छन्। भारतीय गृहमन्त्री अमित शाहले भारतले कसैको सीमा नमिचेको दावी गर्दै यस्तो अभिव्यक्ति दिएका हुन्। भारतीय टेलिभिजन न्युज 18मा अन्तर्वार्ताका क्रममा नेपालसहित भारतका अन्य छिमेकी राष्ट्रहरूको सम्बन्ध बिग्रिएका बारे सोधिएको प्रश्नमा उनले भारतले कसैको सीमा उल्लङ्घन नगरेको बताएका हुन्। नेपाल, चीन र पाकिस्तान हाल भारतको विरोधमा रहेको विषयलाई कसरी लिनुहुन्छ भन्ने प्रश्नमा शाहले भने, अहिले सबैजना कोरोनाको सङ्कटमा छ। मैले पहिला पनि भनिसकेँ, हाम्रो सीमा सुरक्षाका लागि यो सरकार दृढ रहेको छ। जहाँसम्म फल्स फ्ल्यागको कुरा छ, हामी कसैको सीमा उल्लङ्घन गरेका छैनौँ, तर कसैले हाम्रो सीमा र सेनाको सम्मान गर्दैन भने उसलाई पाठ सिकाउन पछि हट्ने छैनौँ। चाहे सर्जिकल स्ट्राइक होस् या एयर स्ट्राइक होस्, यो हाम्रो रेकर्ड विश्वमाझ स्थापित भइसकेको छ। यो हाम्रो रक्षा नीति पनि हो। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले भारतले पाकिस्तानमाथि फल्स फ्ल्याग अपरेसन गर्ने तयारी गरिरहेको आरोप लगाएका थिए। यस्तै भारत र चीन बीचमा पनि सीमामा समस्या उत्पन्न भइरहेको छ। भारत र चीनको कूटनीतिक माध्यमबाट समस्या हल गर्ने भए तापनि सीमामा दुवै देशले सेनाको उपस्थिति बढाउँदै लगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोना सङ्क्रमितको सङ्ख्या 2000 नाघेकोले अब अक्सिजन र भेन्टिलेटर आवश्यक पर्नेलाई मात्र अस्पताल भर्ना गरिने बताएका छन्। अन्तर्राष्ट्रिय बौद्ध संस्था चुजी फाउन्डेसनको पहलमा Health Environments and Climate Action फाउन्डेसनले बुधबार उपलब्ध गराएको स्वास्थ्य सामग्री ग्रहण गर्दै मन्त्री ढकालले सामान्य व्यवस्थाका बिरामीलाई उपचारका लागि आइसोलेसन कक्ष स्थापना गरी राखिने बताएका हुन्। उनले अन्तर्राष्ट्रिय अभ्यास र अध्ययनमा सङ्क्रमित भएका मध्ये 80% बिरामी सामान्य अवस्थाका हुने भएकोले गम्भीर अवस्थाका बिरामीलाई अस्पताल र उपचारको अभाव नहोस् भन्नका लागि अब नयाँ नीति जाने स्पष्ट गरेका छन्। उनले मुलुकमा 15,000सम्म सङ्क्रमित हुन सक्ने आकलनका आधारमा त्यसको 5%का लागि भेन्टिलेटर सहितको अस्पतालमा राख्न सकिने प्रबन्धमा सरकार लागेको जानकारी दिँदै स्वास्थ्य सामग्रीको अभाव भएका बेला प्राप्त सहयोगलाई अति आवश्यक ठाउँ हेरेर पारदर्शी रूपमा वितरण गरिने बताएका छन्। फाउन्डेसनका अध्यक्ष महेश नकर्मीले 30 थान भेन्टिलेटर सहित 1 करोड 70 लाख मूल्य बराबरको सामान उपलब्ध गराएको जानकारी दिँदै कोरोना उपचार र रोकथामका क्रममा सरकारसँग मिलेर आगामी दिनमा पनि निरन्तर सहयोग गरिने विश्वास दिलाएका छन्। सन् 1966मा बौद्ध गुरुमा चेङ एङको सक्रियतामा स्थापित फाउन्डेसनको संयुक्त राज्य अमेरिका, चीन, क्यानाडा सहित 63 मुलुकमा शाखा स्थापित भएका छन्।
दर्शकबिन, सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पतालका दुईजना स्वास्थ्यकर्मीमा कोरोना संक्रमण देखिएपछि आकस्मिक लगायत सबै सेवा बन्द गरिएको छ। अस्पतालले प्रेस विज्ञप्ति मार्फत सबै सेवा बन्द गरेको जानकारी दिएको छ। अस्पतालले कोरोना पुष्टि भएका विभागमा डिसइन्फेक्सन गर्नुपर्ने भएकोले अस्पतालको सबै सेवा बन्द भएको बुधबार विज्ञप्ति जारी गर्दै जानकारी दिएको हो। अस्पतालले मेडिकल कलेजको शिक्षण अस्पताल अर्को सूचना नआउन्जेलसम्मका लागि बन्द गरिएको प्रेस विज्ञप्तिमा उल्लेख गरेको छ। मङ्गलबार एक चिकित्सक सहित 3 जनामा कोरोना संक्रमण भएको पुष्टि भएको थियो। दर्शकबिन, सप्तरीमा छिन्नामस्ता गाउँपालिका 7मा जग्गाको विषयमा दुई समूहहरूबीच झडप हुँदा 15 जना घाइते भएका छन्। झडप नियन्त्रण गर्न प्रहरीले 8 राउन्ड ऐसल ग्यास प्रहार गरेको छ। बुधबार बिहान जग्गाको विषयमा दुई समूहबीच झडप भएपछि 15 जना घाइते भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी तिलक भारतीले जानकारी दिएका छन्। उनले झडप नियन्त्रण गर्न 8 राउन्ड ऐसल ग्यास समेत प्रहरीले प्रहार गरेको बताएका छन्। झडपमा घाइते भएकाहरूलाई उपचारको लागि राजविराज स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अस्पतालमा लगिएको जानकारी दिएका छन्।
सूचना, मनोरञ्जन अनि विभिन्न सन्देशहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र साथैमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला।